गायिका नितु पौडेलको मृत्यु भएको छ। विगत एक दशकदेखि गायनमा सक्रिय नितुको 30 वर्षको उमेरमा निधन भएको हो। गत शनिबार कार्तिक 1 गते गायिका नितु पौडेलले संगीतकार धनबहादुर गिरी भनिने बाबुल गिरीको अनामनगर स्थित एम तिलक स्टुडियोभित्र आत्मदाहको प्रयास गरेको बताइएको थियो। त्यसपछि सो स्टुडियोभित्र उनलाई प्रहरी र स्थानीयले उद्धार गरेर किर्तिपुर स्थित वन अस्पतालमा उपचारमा लगेका थिए। दर्शकवृन्द नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती। दर्शकवृन्द, गायिका नितु पौडेलको मृत्यु भएको छ। विगत एक दशकदेखि गायनमा सक्रिय नितुको 30 वर्षको उमेरमा निधन भएको हो। गत शनिबार कार्तिक 1 गते गायिका नितु पौडेलले संगीतकार धनबहादुर गिरी भनिने बाबुल गिरीको अनामनगर स्थित एम तिलक स्टुडियोभित्र आत्मदाहको प्रयास गरेको बताइएको थियो। त्यसपछि सो स्टुडियोभित्र उनलाई प्रहरी र स्थानीयले उद्धार गरेर किर्तिपुर स्थित वन अस्पतालमा उपचारमा लगेका थिए। सोही अस्पतालमा उपचारको क्रममा नितुको मृत्यु भएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टले आज शुक्रबार बिहान 8:30 बजे नितुको मृत्यु भएको बताएका छन्। दर्शकबिन, गायिका नितु पौडेलले ज्यानै फाल्नुपर्ने अवस्था कसरी आयो? उनी र बाबुल गिरी बीच कति वर्षदेखि रिलेसनसिप थियो? यो सहित नितुका दाईले बाबुल गिरी विरुद्ध कर्तव्य ज्यान मुद्दाको लागि आजै प्रहरीमा दिएको जाहेरीबारे पनि यो भिडियोमा उल्लेख गरिएको छ। भिडियोलाई अन्तिमसम्म हेरेर लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला। यदि ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन, नितुका दाई गणेश पौडेलका अनुसार बाबुल गिरी र नितु पौडेल विगत 8 वर्षदेखि प्रेम सम्बन्धमा थिए। बाबुलले नितुलाई विवाहको आश्वासन दिएर लामो समयदेखि प्रेम सम्बन्धमा राखेको उनको परिवारले दावी गरेका छन्। यसै क्रममा गत शनिबार आफ्नो फेसबुकको स्टोरीमा आज जीवनकै ठूलो निर्णय लिँदैछु भनेर नितुले उल्लेख गरेकी थिइन्। त्यसको केही घण्टामै अनामनगरको एम तिलक रेकर्डिङ स्टुडियोमा बाबुल गिरी र नितु पौडेलको भनाभन भएको छिमेकीहरूले सुने। त्यो भन्दा अघि पनि यस्तो झगडा भइरहने भएकाले छिमेकीहरूले त्यो कुरालाई वास्ता गरेनन्। केही क्षणपछि स्टुडियोभित्र आगलागी भएको बाहिरबाट देखियो। छिमेकीहरूले प्रहरी बोलाएर स्टुडियोभित्र छिर्दा नितुको शरीर धेरै नै जलिसकेको थियो। त्यति बेला बाबुल गिरीको भने सामान्य रूपमा हात मात्र जलेको अवस्थामा रहेको स्थानीयको भनाइ छ। यसरी बाबुल गिरीको स्टुडियोभित्रबाट शरीर आगो लागेर गम्भीर घाइते भएको अवस्थामा प्रहरी तथा स्थानीयले उद्धार गरेर गायिका नितुलाई उपचारका लागि किर्तिपुर वन अस्पतालमा भर्ना गरेका थिए। सोही उपचारको क्रममा उनको आज बिहान 8:30 बजेतिर निधन भएको सो अस्पतालका चिकित्सकहरूले जानकारी गराए। संगीतकार तथा गायक बाबुल गिरीलाई प्रहरीले सो घटनापछि सोधपुछ गरिरहेको छ। बाबुलको मोबाइल प्रहरीले जफल गरिसकेको छ। सो घटना हत्या हो कि आत्मदाह भन्ने बारे प्रहरीले अहिलेसम्म कुनै कुरा बाहिर ल्याएको छैन। दर्शकबिन, गायिका नितु पौडेलको मृत्यु भएपछि उनका दाई गणेश पौडेलले प्रहरी विरुद्ध सिंहदरबारमा बहिनीको हत्या भएको भन्दै जाहेरी दिएका छन्। नितुका दाई गणेशले गायक तथा संगीतकार बाबुल गिरी विरुद्ध प्रहरीमा जाहेरी दिएका हुन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टले सो घटनाको बारेमा जाहेरी नपरेको बताएपछि त्यसको केही समयमै दाई गणेशले बाबुल गिरी विरुद्ध जाहेरी दिएको बताए। दाई गणेशले संचारकर्मीसँग शुक्रबार मध्याह्नपछि भने म जाहेरी लिएर प्रहरी कार्यालयमा पुगेको छु। जब जाहेरी दर्ता गरेर गायक गिरीमाथि अनुसन्धान अघि बढाउनुपर्छ। गणेशले आफ्नो बहिनीको हत्या भएको दावी गर्दै कर्तव्य ज्यानको कसुरमा जाहेरी दिएको भनेका छन्। विगत 8-9 वर्षदेखि बहिनी र बाबुल गिरी प्रेम सम्बन्ध रहेको उनको दावी छ। दुईजना मात्रै भएको कोठाभित्र आफ्नो बहिनीलाई जलाएको दावी पनि उनले गरेका छन्। यसअघिको सोधपुछमा संगीतकार बाबुल गिरीले कार्तिक 1 गते दिउँसो आफ्नो स्टुडियोमा आएर शरीरमा पेट्रोल छर्केर गायिका पौडेलले आत्मदाहको प्रयास गरेको बयान दिएका थिए। गायिका नितु पौडेलको एक साताको उपचारपछि आज शुक्रबार मृत्यु भएको हो। पोस्टमार्टमपछि मात्र उनको शवलाई परिवारको जिम्मा लगाइने बताइएको छ। दर्शकबिन, यदि नितुले स्वयं आत्मदाहको प्रयास गरेको भए उनले किन त्यसो गरिन् भन्ने बारे प्रहरीले अहिलेसम्म केही खुलाएको छैन। यो विषयमा अनुसन्धानकै क्रममा रहेको प्रहरीले बताएको छ। नितु केही दिनदेखि मानसिक तनावमा भएको उनका परिवारले जनाएका छन्। केही दिन यताबाट नितुले सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गरेको स्ट्याटसले पनि उनी तनावमा रहेको कुरा जनाउँछ।
बाबुल गिरी र नितुले आधा दशक भन्दा अघिदेखि नै सांगीतिक सहकार्य गर्दै आएका थिए। बाबुल र नितुले सत्य राम कसम, सिट्ठी मारेर उनको नजरमा के लगायतका गीत सँगै गाएका छन्। गायनसँगै नितुले अनामनगरमै बाबुल गिरीको स्टुडियोको नजिकै चिया कफी तथा खाजा पसल समेत सञ्चालन गर्दै आएकी थिइन्। दर्शकबिन, यो घटनाको बाँकी विवरण प्रहरीले सार्वजनिक गरेको रिपोर्टपछि हामी अर्को भिडियोमा प्रस्तुत गर्नेछौँ। दिवंगत गायिका नितु पौडेलप्रति हार्दिक श्रद्धाञ्जली। आउँदा दिनमा यस्ता घटना नहोस् भन्दै सचेत रहनका लागि यो रिपोर्टलाई धेरैभन्दा धेरै माझ पुर्याउनुहोला। यहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ। यो समय दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।